रवि लामिछानेको पक्षमा 20 लाख हस्ताक्षर र 44 लाख चन्दा सङ्कलन। 84मा मेरो विचारलाई ठाउँमा पुर्याउन नत्र उइमुलाको सिन्की उइमुलाको चाना हर्क साङपाङ। घुस लिएको प्रमाणित भए नागरिकता त्यागेर देश छाड्छु मन्त्री गुप्ता। रासोपा जस्तो सहकारी ठगेर हस्ताक्षर अभियान चलाउँदैनौ प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरामा आम जनतालाई थाहा भइसकेको छ। काङ्ग्रेस एमालेलाई दाहालले भने संख्याको दम्बमा कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। जहाँ सरकार त्यहाँ भ्रष्टाचार दाहालको जिकिर। आफ्नै कार्यकर्ता समेत असन्तुष्ट हुने गरी एक वर्षमा कसको विश्वास जित्नुभयो? काङ्ग्रेसले पनि आफूलाई स्वर्ग र नर्ककै गोलचक्करको पासोमा समर्पण गर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। कसैले कमाएर क्यासिनोमा खर्चिन्छन्, गुरुङ दम्पतिले अस्पतालमा दान गर्छन् प्रधानमन्त्री ओली। दुवै मन्त्रीले राजीनामा नदिए प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ सांसद अमरेश सिंह। निरोगी नेपाल अभियानलाई सार्थक बनाऊ केपी शर्मा ओली। प्रधानमन्त्रीलाई लेनदेनको प्रश्न, मन्त्रीहरू लेनदेनमा मुछिँदा सुशासन आयोग कहाँ पुग्यो? स्पेन भ्रमणबारे छानबिन गर्न आइजिपीलाई गृहमन्त्रीको निर्देशन। मन्त्री गुप्तालाई प्रधानमन्त्रीले भने राजीनामा दिनुहोस्, विपदका बेला मानवीय सहयोगमा जुट्न रासोपाको आग्रह। ओली सरकारको तारिफ गर्दै महासचिव पोखरेल। भ्रष्टाचारमा डुबेका मन्त्रीलाई तुरन्त बर्खास्त गर्न विवेकशील साझा। र अन्तिम समाचार रहनेछ, सर्लाहीमा पिकअप र मोटरसाइकल ठोकिएर आगलागी, दुवै दुई सैनिक सहित 5 जना घाइते। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। पोखराबाट प्रसारण भइरहेको यो समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रा मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार अहिलेसम्म 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको हो। अहिलेसम्म हाराहारी 20 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने अझै बढेको हुन सक्छ। यो मैले दिएको तथ्याङ्क 3 दिन अगाडिको हो। हस्ताक्षरका सबै फारमहरू सङ्कलन गरेर अद्यावधिक गर्न समय लाग्ने हुन्छ। अभियान जारी छ, अद्यावधिक गर्न जरुरी छ। उनका अनुसार प्रदेशगत रूपमा 9,40,000 हाराहारीको संख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 36,000, बागमतीमा 2,13,000, गण्डकीमा 2,60,000, लुम्बिनीमा 1,97,000, कर्णालीमा 38,000 र सुदूरपश्चिममा 25,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने बाँकी हस्ताक्षर सबै केन्द्रीय कार्यालयमा सङ्कलन भएका हुन्। यस्तै अहिलेसम्म 44 लाख रुपियाँ सङ्कलन भएको छ। यो जबरजस्ती गरेर होइन, उहाँहरूले स्वेच्छाले दिनुभएको हो, नेउपानेले भने। रासोपाले आफूहरूको हस्ताक्षर अभियानलाई हतियार सङ्कलन गरिएको जस्तो गरी प्रचार गरिएको पनि बताएको छ। अदालतलाई प्रभावित पार्न खोजियो, विचाराधीन मुद्दामाथि किन हस्ताक्षर सङ्कलन गरेको हो भनेर प्रश्न उठाउनु भएको छ। खास गरी विपक्षी मोर्चामा रहेका दलहरूले यसमा हामीले अदालतको आदेशमाथि कुनै प्रश्न गरेका छैनौँ। यदि अदालतको निर्णय स्वीकार नगरेको भए यति बेला रवि लामिछाने कारागारमा हुनुहुन्थ्यो, नेउपानेले भनेका छन्। रासोपाले कसैलाई देखाइदिउँ भनेर हस्ताक्षर सङ्कलन नगरिएको नेउपानेले बताएका छन्। हस्ताक्षरलाई हतियार सङ्कलन गरे जस्तो कुप्रचार नगरियोस्, आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार होइन, यो भ्रमबाट मुक्त हौँ, उनले भने। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले आगामी 84को निर्वाचनमा आफूलाई भोट दिन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले 84मा आफूलाई र आफ्नो विचारलाई ठाउँमा पुर्याए मात्र मुलुकमा सुशासन र विकास दिगो हुने दावी गरेका छन्। उनले लेखेका छन्, 84मा मेरो विचार र हाम्रो समूहलाई ठाउँमा पुर्याउनु अनि हेर्नु सुशासन र विकासको नमुना, नत्र उइमुलाको सिन्की उइमुलाको चाना। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफूमाथि लागेको घुस प्रकरणले खण्डन गर्दै उक्त आरोप प्रमाणित भए आफूले नागरिकता नै त्याग्ने घोषणा गरेका छन्। एक टेलिभिजन अन्तर्वार्तामा आक्रामक रूपमा प्रस्तुत भएका मन्त्री गुप्ताले आफू विरुद्ध सार्वजनिक भएको अडियो आफ्नो नभएको र यो आफ्नो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र मात्र भएको दावी गरेका छन्। कर्मचारी सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्तिमा घुस लेनदेन गरेको भन्दै करिब 10 मिनट लामो अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा तानिएका हुन्। सोही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परिसकेको छ। मन्त्री गुप्ताले भने, मलाई तथ्य र प्रमाण दिनुस्, म अहिले राजीनामा दिन्छु। यदि त्यो अडियो मेरो हो भने, प्रमाणित भयो भने म राजनीति मात्र होइन, नागरिकता छोडेर नेपालै छोड्छु। उनले आफू विरुद्धको अडियो प्रविधिको दुरुपयोग गरेर बनाइएको हुन सक्ने संकेत गर्दै आफूले कसैबाट एक कप चिया समेत नखाएको दावी गरे। म टुँडिखेलमा झुन्डिन तयार छु, तर मेरै गल्ती हो, मैले स्वीकार्दिन। मन्त्री गुप्तामाथि दुईवटा प्रमुख आरोप लागेका छन्। पहिलो, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्नका लागि 53 लाख रुपियाँ घुस लिएको र दोस्रो, एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गर्न 25 लाख रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। असार 10 गते नै अख्तियारमा दर्ता भएको उजुरीमा घुस रकम राखिएको भनिएका दुई झोला र नोटका बन्डलसहितको फोटो समेत समावेश गरिएको छ। अडियोमा एक महिला र बिचौलियासँग मन्त्री गुप्ताले आर्थिक लेनदेनको कुरा गरिरहेको सुनिन्छ। सार्वजनिक अडियोमा मन्त्री गुप्ताले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम समेत मुछेका छन्। भनिदिनु त बलरामलाई जस्ता संवादले अधिकारीको पनि संलग्नता आशंका उब्जाएको छ। यद्यपि मन्त्री अधिकारीले आफूलाई यस विषयमा कुनै जानकारी नभएको र आरोप आधारहीन भएको प्रतिक्रिया दिएका छन्। मन्त्री गुप्ताको घुस प्रकरण सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले गम्भीर चासो व्यक्त गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे बुझेर आवश्यक कदम चाल्ने तयारी गरेको स्रोतले जनाएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उजुरीका आधारमा छानबिन प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। आफूमाथि लागेका सबै आरोप अस्वीकार गर्दै मन्त्री गुप्ताले यो सरकारलाई बदनाम गराउने सुनियोजित प्रपञ्च भएको र अख्तियारको छानबिनमा पूर्ण सहयोग गर्ने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति आक्रामक टिप्पणी गर्दै आफ्नो पार्टीले भ्रष्टाचार नगर्ने र सहकारी ठगीको मुद्दा लागेपछि हस्ताक्षर अभियान चलाएर नहिँड्ने बताएका छन्। जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै भने, केपी ओली र एमाले भ्रष्टाचार गर्दैन। हामी सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासोपा जस्तो हुँदै होइनौँ। उनले एमालेलाई कमजोर बनाउन र भित्र र बाहिरबाट षड्यन्त्र भइरहेको दावी गर्दै उनले त्यस्ता प्रयास सफल नहुने बताएका छन्। एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्, माकुरोको जालमा कहिल्यै भैँसी पर्दैन। उनले भने, हाम्रा विरुद्धको भ्रामक प्रचारको पछि लाग्नु हुँदैन। आफ्नो सम्बोधनमा अध्यक्ष ओलीले एमाले भित्र पनि केही स्वार्थी समूहले केपी ओली बिनाको एमाले बनाउन चाहेको भन्दै असन्तुष्टि व्यक्त गरे। पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियतातर्फ संकेत गर्दै उनले पार्टीलाई कमजोर बनाउने कुनै पनि षड्यन्त्र सफल हुन नदिने चेतावनी दिएका छन्। उनले आफ्नो नेतृत्वमा देशले विकासमा फड्को मारेको दावी गर्दै फलामखानी उत्खननदेखि सुरुङमार्ग निर्माणसम्मका कामहरू सुरु भएको बताए। उनले कार्यकर्ताहरूलाई कुनै पनि हल्लाको पछि नलागी एकताबद्ध भएर पार्टीको पक्षमा उभिन निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारमाथि लोकतान्त्रिक मूल्य र सुशासनको अपहेलनामा लागेको आरोप लगाएका छन्। सोमबार संसदमा सम्बोधन गर्दै उनले संख्याको बलमा सत्ताले निरङ्कुश शासनशैली अँगालेको बताएका छन्। दाहालले भने, संख्यागत समर्थनको दम्बमा सरकार जवाफदेहिता र विधिको शासनबाट विमुख हुँदै अधिनायकवादतर्फ उन्मुख देखिन्छ। आम नेपाली जनताले न्यायालयको निर्णय, संवैधानिक निकायहरूको गठन र विघटन तथा संसदीय समितिहरूको प्रभावकारिता कस्तो छ भनेर नियालिरहेका छन्। हामी सबैको अगाडि चुनौती खडा भएको छ। यदि विगतको समीक्षा नगरी सुधारको प्रतिबद्धता बिना अगाडि बढ्यौं भने जनताले धैर्य गुमाउने सम्भावना उच्च छ। सरकारको भ्रष्टाचार नियन्त्रणमा असफलता उजागर गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो अभिव्यक्तिलाई स्मरण गराए। प्रधानमन्त्रीले चित्रगुप्त समक्ष पनि बयान दिन तयार छु भन्नुभएको थियो, तर आज अवस्था यस्तो छ कि सरकार जहाँ पुगेको छ त्यहाँ अनियमितता फैलिएको देखिन्छ। अब उहाँले चित्रगुप्त सामु के प्रमाण पेश गर्नुहुन्छ, उनले प्रश्न गरे। दाहालले प्रधानमन्त्रीको हरेक विदेश भ्रमणसँगै विवाद उत्पन्न हुने गरेको जनाउँदै भने, स्पेन भ्रमणको प्रसङ्ग होस् या अमेरिका यात्राको विगतको सम्झना, जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ केही न केही अव्यवस्थाको समाचार आउँछ। यो समय मात्र होइन, सरकारका मन्त्रीहरू एकपछि अर्को आरोपको घेरामा पर्दै गएका छन्, तर शासन प्रणाली अझै सुशासनको पक्षधर देखिँदैन। शान्ति प्रक्रियामा भएका सहमतिहरूको कार्यान्वयनमा सरकार चुकेको उनको आरोप छ। त्यस समय देखिएका सपना, संविधान निर्माणको क्रममा जनतामाझ गरिएका प्रतिबद्धताहरू अब विस्मृतिमा परेका छन्। भ्रष्टाचार, अव्यवस्था र अराजकता व्यापक बनेको छ। अब कडा निर्णय लिनुपर्ने बेला आएको छ, दाहालले स्पष्ट पारेका छन्। उनले लोकतन्त्रलाई संस्थागत गर्न सार्वजनिक प्रशासनमा निरन्तरता, संघीय सुदृढीकरण र उपेक्षित वर्गहरूका लागि विशेष नीति आवश्यक रहेको समेत बताएका छन्। सामाजिक न्यायको प्रत्याभूति गर्न कानुनी निर्माण र कार्यान्वयनमा तत्परताको खाँचो छ। सरकार दलालहरू र बिचौलियाको प्रभावमा चलिरहेको आरोप लगाउँदै उनले भने, संख्याको घमण्डमा सरकारले दलाल पुँजीपतिका हित अनुकूल निर्णय लिएको छ। प्रधानमन्त्रीको निजी जीवनसम्म पनि बिचौलियाको पहुँच छ भन्ने धारणा जनमानसमा फैलिएको छ। दाहालले सत्ता गठबन्धनको औचित्यमाथि प्रश्न उठाउँदै कांग्रेस एमाले गठजोडका कारण तिनै दलका कार्यकर्ता समेत असन्तुष्ट रहेको तर्क गरे। देशको स्रोत साधन मुठीभर दलाल पुँजीपतिले कब्जा गरेका छन्। शिक्षकहरू सडकमा, राष्ट्रसेवकहरू असन्तुष्ट, चिकित्सकहरू आन्दोलित, सहकारी र साना ऋण पीडितहरू निराश छन्। जनताको हित कसले पायो? प्रधानमन्त्रीप्रति प्रश्न गर्दै उनले थपे, यो एक वर्षमा तपाईँले कसको विश्वास जित्नुभयो, कुन वर्ग लाभान्वित भयो? उनको भनाइमा सरकारको गतिविधिले जनविश्वास गुमाउँदै गम्भीर प्रश्न उठाएको छ। साथै उनले प्रमुख सत्ता साझेदार नेपाली कांग्रेस पनि दिशाहीन भएको आरोप लगाएका छन्। संसदमा सबैभन्दा ठूलो दल भएर पनि कांग्रेसले एकपछि अर्को स्वेच्छाचारिता अँगालेर प्रतिशोध र घमण्डमा आधारित व्यवहार देखाएको छ। यस्तो शैलीले कांग्रेस नै अनिश्चितताको चक्रव्यूहमा फसेको देखिन्छ। अन्त्यमा दाहालले विगतका प्रतिगामी गतिविधिहरूको सन्दर्भ दिँदै प्रधानमन्त्रीको संवेदनशीलताप्रति शङ्का व्यक्त गरेका छन्। लोकतन्त्रप्रतिको अनास्था र संसद विघटनको क्रम देखिँदा सरकार नेतृत्वभित्रबाट चिन्तित छ भनेर विश्वास गर्ने आधार देखिँदैन, उनले निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख गरेर धन कमाएर सामाजिक काममा दान गर्ने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र सावित्री गुरुङको उच्च प्रशंसा गरेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित सेवा भवनको आज उद्घाटन गर्दै प्रशंसा गरेका हुन्। उनले भने, कसैले पैसा कमाएर क्यासिनोमा खर्च गर्छन्, गुरुङ दम्पतिले अस्पताल बनाउन दान गर्छन्। क्यासिनोमा खर्च गर्नेहरू सुध्रिउन्, गुरुङ दम्पतिको दान गर्ने क्षमता वृद्धि हुँदै जाओस्। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देश बिचौलियाको कब्जामा रहेको भन्दै कडा आक्रोश व्यक्त गरेका छन्। संघीय मामिला मन्त्रालयमा बिचौलाको प्रभाव र सेटिङको आरोप लगाउँदै उनले एमालेका दुई मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि गम्भीर प्रश्न उठाएका छन्। सांसद सिंहले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको विचारमा मालदार कार्यालयहरूमा बिचौलियाको चाहना र स्थानीय तहमा मेयरको रोजाइमा कर्मचारी नियुक्तिमा मन्त्रालयको संलग्नता रहेको दावी गरेका छन्। हालै सार्वजनिक भएको एक अडियो प्रकरणलाई जोड्दै उनले यस्ता गतिविधिहरूले देशको प्रशासनिक संरचना कमजोर भएको बताएका छन्। उनले लेखेका छन्, देश बिचौलियाको कब्जामा छ, मैले बारम्बार भन्दै आएको छु। त्यसको ज्वलन्त उदाहरणको संघीय मामिला मन्त्रीको अडियो काण्ड। देशभरको विभिन्न मालदार कार्यालयहरूमा बिचौलियाको चाहना र स्थानीय तहमा मेयरको रोजाइमा पर्ने कर्मचारी लैजान संघीय मामिला मन्त्रालयमा विगतदेखि नै सेटिङ रहेको कुरा आम नेपालीलाई थाहा छ। उनले अगाडि लेखेका छन्, एमालेका दुई नेता एवं मन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। घटनाको सत्यता र अडियोको आधिकारिकता जाँच हुँदै जाला, तर यस्तो गम्भीर प्रश्न उठ्दा पनि पदमा टाँसिरहनु लाजमर्दो विषय हो। दुवै मन्त्रीले नैतिकताका आधारमा राजीनामा नदिए प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ। उनले नैतिकताको आधारमा दुवै मन्त्रीले राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने माग गरेका छन्। उता प्रधानमन्त्री ओलीले घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्तालाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर राजीनामा दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल अभियानलाई सार्थक बनाउन आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित सेवा भवनको आज उद्घाटन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। ओलीले नेपाल सरकारले निरोगी नेपालको नाराका साथ काम गरेको, सकभर बिरामी नहुने गरी आहार विहार र आराममा ध्यान दिने र बिरामी भइहालेमा गुणस्तरीय र सुलभ रूपमा सेवा लिनुपर्ने बताएका छन्। भाटभटेनी सुपर मार्केटको सहयोगमा निर्मित सो भवन शिक्षण अस्पतालको 43औं वार्षिक उत्सवका प्रवेशका अवसरमा भारतगञ्जमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सो भवनको उद्घाटन गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको सुशासन आयोग कता छ भन्दै प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै लिङ्गदेनले मन्त्रीहरू लिङ्गदेनमा मुसिरहँदा प्रधानमन्त्रीको सुशासन आयोग कता गयो भन्दै प्रश्न गरेका हुन्। उनले भने, कहाँ छ प्रधानमन्त्रीको सुशासन आयोग? आज जनताले देश खोजेका छन्। मन्त्रीहरू एकपछि अर्को लेनदेनमा मुसिएको तथा सार्वजनिक भएको छ। यदि नैतिकता छ भने मन्त्रीहरूले बर्खास्त गर्नुपर्छ, न कि नाइनस्ती। उनले सरकारले जनताको ध्यान एकातिर लगेर देश लुटिरहेको आरोप समेत लगाएका छन्। उनले भने, राजावादीहरूलाई तह लगायो, गणतन्त्र विरोधीलाई तह लगायो भनेर जनतालाई भ्रम छरेको छ। छट्टु स्यालको कथा पो रहेछ, चिल आयो चिल आयो भन्ने तल चल्ला आफै टिप्ने, जनताको ध्यान एकातिर लगेर देश लुटेर बस्ने। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिएका छन्। मन्त्री लेखकले सोमबार बिहान स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका हुन्। प्रधानमन्त्रीज्यूको प्रतिनिधि मण्डल बाहेक स्पेन को को गए, कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन भ्रमण गए भन्ने विषय छानबिन गर्न निर्देशन गरेको छु। मन्त्री लेखकले भने, जानका लागि भिजिट भिजाको प्रबन्ध कसले गर्यो लगायतका विषयमा अनुसन्धान हुनेछ। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिनेछ। यस विषयमा दोषी देखिएकाहरूलाई कारबाही गरिनेछ। उनले भने, प्रधानमन्त्री ओली गत असार 14 गते स्पेन भ्रमणमा गएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई राजीनामा दिन निर्देशन दिएका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटार बोलाएर प्रधानमन्त्री ओलीले गुप्तालाई राजीनामा दिन निर्देशन दिएका हुन्। घुस प्रकरणमा मुछिएपछि चर्चामा रहेका मन्त्री गुप्तालाई प्रधानमन्त्री ओलीले झापाबाट फर्के लगत्तै सोमबार बिहान बालुवाटारमा बोलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विपदका समयमा मानवीय सहयोगमा सक्रियतापूर्वक जुट्न पार्टी पंक्तिलाई आग्रह गरेको छ। आज विज्ञप्ति जारी गर्दै रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले मनसुनको समयमा आउन सक्ने सम्भावित विपदका घटनाको न्यूनीकरण, घटनापछिको द्रुत उद्धार, प्रभावकारी राहत वितरण र अन्य मानवीय सहयोगका कार्यमा सक्रियतापूर्वक जुट्न पार्टीका सम्पूर्ण तहका समिति, विभाग र सदस्यहरूमा आह्वान गरेको छ। विपद पूर्वको तयारीका लागि स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय, स्थानीय विपद व्यवस्थापन समितिहरूसँग निरन्तर समन्वय गर्न रासोपाले अनुरोध गरेको छ। मौसम विज्ञान विभागले समेत यस वर्षको मनसुनमा औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिसकेको सन्दर्भमा हामी सबै थप सचेत र पूर्व तयारीमा जुट्नुपर्ने आवश्यकताको तड्काडो देखिएको छ। विज्ञप्तिमा भनिएको छ, विपदको समयमा मानवीय सेवाको भावनाले नागरिकको सेवा गर्नु सबैको कर्तव्य हो। विपद पूर्वको तयारी र विपद पश्चातको प्रतिकार्यका लागि ध्यान केन्द्रित गर्न अनुरोध गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको तारिफ गरेका छन्। एमाले पार्टी अध्यक्ष ओलीको नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको सन्दर्भमा महासचिव पोखरेलले तारिफ गरेका हुन्। उनले यो एक वर्षमा ओह्रालो यात्रा रोकिएको र सुधारका सुस्पष्ट परिणाम देखिएको भन्दै बताएका छन्। उनले लेखेका छन्, पार्टी अध्यक्ष नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको छ। यो एक वर्षमा ओह्रालो यात्रा रोकिएको छ र सुधारका सुस्पष्ट परिणाम देखिँदैछन्। यसअघि प्रधानमन्त्री ओलीले सरकार गठन भएको एक वर्षमा देशका आर्थिक सूचकहरू सकारात्मक दिशातर्फ अघि बढेको बताएका थिए। उनले राष्ट्रिय आयोजनाहरूको कामले गति लिएको बताउँदै यसअघि समय सीमा, टाइमलाइन तोकेर काम गर्ने प्रचलन नरहेकोमा अहिले त्यसको सुरुवात भएको जिकिर गरेका छन्। विवेकशील साझा पार्टीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई तुरन्त बर्खास्त गर्न माग गरेको छ। सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो माग गरेको हो। पार्टीले मन्त्रीद्वय गुप्ता र अधिकारी भ्रष्टाचार मुद्दामा संलग्न भएको समाचार र अडियो सताचुल्द सार्वजनिक भइसक्दा पनि उनीहरू पदमै रहिरहेको प्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी प्रवक्ता आशुतोष प्रधानका अनुसार भ्रष्टाचार जस्तो जघन्य अपराधमा मुछिएका दुवै मन्त्रीलाई तत्काल बर्खास्त गरी कारवाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग विवेकशील साझा पार्टीले जोरदार माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, जनताको करबाट सृजित राज्य सुविधाको उपयोग गरिरहेका मन्त्रीद्वय गुप्ता र अधिकारीमाथि लागेको सार्वजनिक भ्रष्टाचारको आरोप सताचुल्ल हुँदा पनि उनीहरूलाई बर्खास्त नगर्नुले भ्रष्टाचारको सोही सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि फर्किन सक्ने सम्भावनालाई विवेकशील साझा पार्टीले मिहिन ढंगले अन्वेषण गरिरहेको स्पष्ट पार्दछौं। भ्रष्टाचारको दर्जनौं प्रकरण र काण्डहरूको न्यायिक निरूपण नभइरहेको अवस्थामा बहालवाला मन्त्रीहरू प्रत्यक्ष संलग्न भएको भ्रष्टाचार काण्डले सुशासनको सवालमा हामी अत्यन्त कमजोर अवस्थामा गुज्रिरहेको ऐना फेरि सार्वजनिक भएको विज्ञप्तिमा उल्लेख छ। विवेकशील साझा पार्टी भ्रष्टाचारको यो प्रकरणलाई अन्त्य गहन अनुसन्धान गर्न र आवश्यक कदम चाल्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत विशेष ध्यानाकृष्ट गराउँदछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। आजका लागि अन्तिम समाचार। सर्लाहीको ईश्वरपुर नगरपालिकामा पिकअप भ्यान र मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा दुईजना नेपाली सेनाका जवानसहित 5 जना घाइते भएका छन्। घाइते मध्ये एक सैनिकको अवस्था गम्भीर रहेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार सोमबार बिहान करिब 11 बजे ईश्वरपुर नगरपालिका स्थित रेलवे ट्र्याक चोकमा बाँके चोकतर्फ जाँदै गरेको प्र 03028 प्र 2191 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको बा 8 6 65 नम्बरको पिकअप भ्यान ठोकिएका थिए। ठक्कर लगत्तै दुवै सवारी साधनमा आगो सल्किएको थियो। दुर्घटनामा मोटरसाइकल चालक नेपाली सेनाको भगवती दल गण इटहरीमा कार्यरत 23 वर्षीय सिपाही चन्द्रदेव धामी गम्भीर घाइते भएका छन्। उनको शरीरको 85% भाग जलेको छ। सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी सरोज राईका अनुसार धामीको अवस्था अत्यन्तै गम्भीर रहेकाले लालबन्दी स्थित मोडेल अस्पतालमा प्रारम्भिक उपचार गरी थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। त्यसैगरी मोटरसाइकलमा पछाडि सवार अर्का सैनिक नम्बर 2 विपद व्यवस्थापन गण रसौली चितवनमा कार्यरत 22 वर्षीय प्रशेष चौधरी र सोही मोटरसाइकलमा सवार 21 वर्षीय अमित चौधरी सामान्य घाइते भएका छन्। उनीहरूको हात र टाउकोमा चोट लागेको छ। यस्तै पिकअप चालक हरिवन नगरपालिका 3 का 40 वर्षीय एक रामेकबाल महतो र पिकअपमा सवार हरिवन 2 का 65 वर्षीय लेखनाथ उपाध्याय पनि घाइते भएका छन्। उनीहरूको हात, खुट्टा र टाउकोमा चोट लागेको छ। सबैको उपचार लालबन्दे स्थित मोडेल अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। डीएसपी राईका अनुसार आगलागीबाट मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएको छ भने पिकअप भ्यानको अगाडिको भाग जलेको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
दर्शक महानुभाव, यसका साथै नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।